हाई दर्शक नमस्ते, म डियर कफिनको तर्फबाट यहाँहरूलाई न्यानो न्यानो अभिवादन भन्न चाहन्छु। अहिले चाहिँ म छोरा लगेर हाड जोड्नेको डक्टर भेटाउन जाँदैछु।
आठ
दमक फार्मेसीमा हड्डी सम्बन्धीको छोरा, किनभने ऊ अस्ति ट्युसन जाने क्रममा चाहिँ अलिअलि चिप्लेर घुँडामा चोट लागेको छ, अनि एकचोटि चेकअप गराउनु पऱ्यो भनेर लाग्दैछु। यहाँ दमकमा, दमक फार्मेसी डाक्टर मनोज कुमार शाह आउनुहुन्छ अरे 9 बजी। अलिकति ढिलो हुनु लाग्दैछ, तर पनि त्यस्तो ढिलो चाहिँ भएको छैन। अघि हामीले अपोइन्टमेन्ट लिइसकेका छौँ। आज स्कुल पनि छुट्टी भयो छोरोको।
बाबा
अब स्कुल टाइम छैन नि त, डक्टरकोमा गएर एक्सरे गर्नुपर्छ, केही गर्नुपर्छ र त्यही भएर।
अनि भाइ
अनि
बनाउँछु।
यस्तो छ साथीहरू, व्यस्त व्यस्त नै हुन्छु म। हुन त घरको कामहरू भनौँ न, एउटा हाउस वाइफले गर्ने कामहरू मैले सबै सम्हाल्नु परेको हुन्छ। त्यही भएर कारणले अलिकति व्यस्त भए पनि यता लानुपर्ने वर्षामा। यस्तोमा चाहिँ टायर जान सक्छ।
के हो? सबै मेडिसिन हो, सबै मेडिसिन हो।
किताब ल के हुन्छ, हाम्रो गाडी यहीँ राखौँ। खुट्टा चाहिँ खै कस्तो भएको छ? यस्तो भएको छ, तर खासै ठुलो
भित्र असर हुन सक्छ होला।
भित्र यो भएको छैन होला भन्ने चाहिँ लागेको छ। तैपनि अब चेकअप गराएर हेरौँ के छ, दुख्यो भन्दैछ।
यो बाटो के
हामी आइसक्यौँ। ल अहिलेलाई राखौँ, बाई बाई। ल पापा छोरा चाहिँ दबाई किनेर फर्किसक्यौँ।
पापा? अनि नि एउटा विस पुरा गरिदिन्छ,
के को स्पुर, अब गएर माम खाने।
एउटा एउटा चिज
पैसा पैसा सकियो,
हेर्नु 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 हेर्न
पैसा सकियो। त्यो भनेको फजुल खर्च हो के छोरा, फजुल खर्च।
यो के हो? खेल्छु।
पैसा भनेको त केमा खर्च गर्ने, खानेकुरामा गर्ने, अनि त्यस्तै बिराम हुँदाखेरि मेडिसिनतिर गर्नुपर्छ। यो चाहिँ इम्पोर्टेन्ट थिङ्स हो नि त, नो कम्प्रोमाइज के मेडिसिन खानेकुरा भनेको चाहिँ। त्यो भएर भोलि पर्सि किन्नुपर्छ ल।
ल त्यो घर बन्ने पनि सकेछ नि, अस्ति बन्नेकै
ल हामी पापा छोरा चाहिँ निस्किन लाग्दैछौँ अब।
तर कति छिटो बनिएको नि
अरे केमा अड्क्यो हो?
ढुङ्गा।
यत्रो भित्र बसेको रहेछ नि भाइ, दामी गर्ने हो। ल हामी चाहिँ थाना रोडको बाटो हिँड्यौँ। पापा छोरो खासै के भएको रहेनछ, हड्डीहरू ठिक छ। बाहिर अलिकति बाहिरको लेयर मात्रै थोरै चेसिएको फाटेको, त्यसको लागि मेडिसिनहरू दिनुभएको छ। अरू सब ठिक छ, ठिक छ। अब यति भएपछि चाहिँ ढुक्क भयो नि त, पछि समस्या आउन सक्छ कि भन्ने कुरा त्यसले गर्दा चाहिँ टेन्सन भइरहेको थियो। अस्ति हेर्दै मलाई चाहिँ खासमा छोरोको त्यस्तो गाह्रो छैन ढुक्क चाहिँ भन्ने चाहिँ लागेको थियो, तर हिजो आज हिजोतिर धेरै दुख्यो दुख्यो भनेर, हुन त उसलाई स्कुल जान मन नलागेर पनि होला।
होइन, हिजो त कस्तो साह्रो दुखिरहेको थियो नि।
अनि
फोनमै।
यो अर्को रातो शिरीष, अनि त्यो यहाँ फुल कस्तो मजाले फुलेछ यो। अनि त्यसो भएकोले अब उसको मनोकामना पुऱ्याइदिउँ भनेर पनि आइयो, आफू पनि ढुक्क भइयो। अब स्वास्थ्य जस्तो कुरामा कम्प्रोमाइज गर्नु हुँदैन हामीले, भविष्यमा यसले ठुलो असर गर्न सक्छ। त्यसको लागि अहिलेदेखि नै सजग हुनुपर्छ। त्यस्तो हो साथीभाइहरू, हामी चाहिँ अब नमुना मार्ग निस्किन लाग्यौँ। ल कस्तो अब ढुक्क भयो छोरो होइन?
अब दबाई खाने।
अब दबाई मात्रै खाइ पुग्ने भएन, अब स्कुल नआइकन अब पढ्दै बस्ने घरमा।
आज नुहाउनु पर्छ।
नुहाइ धुवाइ पनि गर्नुपर्छ, दबाई खाने कुरो त्यसो हो। हाम्रो यहाँ आइसक्यो बाटो घुम्तीमा, नमुना मार्ग हो यो। ल केटाहरू बाटोमा उभिएर के टपाएर बसिरहन्छ। ल हामी यहाँ आइसक्यौँ। ल सबैलाई धेरै धेरै धन्यवाद। तपाईँ मेरो युट्युब च्यानलमा चाहिँ पहिलोचोटि हेर्दै हुनुहुन्छ भने, युट्युब च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। Bye bye.